प्रश्न नम्बर 1, सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? Option A Kathmandu Nepal, option B Naya Delhi Bharat, option C Islamabad Pakistan, option D Dhaka Bangladesh. यसको सही अप्सन रहेको छ अप्सन ए काठमाडौँ नेपाल। यसै गरी रहेको छ प्रश्न नम्बर 2, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? अप्सन ए देशान्तरण रेखा, अप्सन बी अक्षांश रेखा, अप्सन सी कर्कट रेखा, अप्सन डी मकर रेखा। यसको सही अप्सन रहेको छ अप्सन ए देशान्तरण रेखा। यसै गरी रहेको छ प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शिक्षक सेवा आयोग, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही अप्सन रहेको छ अप्सन सी शिक्षक सेवा आयोग। यसै गरी रहेको छ प्रश्न नम्बर 4, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्ने नेपाल सरकारले तल दिएको मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ? शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्ने नेपाल सरकारको तल दिएको मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ? अप्सन ए मुख्य सचिव नेपाल सरकार, अप्सन बी अध्यक्ष लोकसेवा आयोग, अप्सन सी उपकुलपति त्रिभुवन विश्वविद्यालय, अप्सन डी सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही अप्सन रहेको छ अप्सन बी अध्यक्ष लोकसेवा आयोग। प्रश्न नम्बर 5, सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कसको कार्य अन्तर्गत पर्दछ? सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कसको कार्य अन्तर्गत पर्दछ? अप्सन ए विद्यार्थी व्यवस्थापन, अप्सन बी शिक्षण विधि व्यवस्थापन, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी कक्षा व्यवस्थापन। यसको सही अप्सन रहेको छ अप्सन डी कक्षा व्यवस्थापन। प्रश्न नम्बर 6, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? Option A Jangbahadur, option B Chandra Shamsher, option C Dev Shamsher, option D Bir Shamsher.
यसको सही अप्सन रहेको छ अप्सन सी देव शमशेर। रहेको छ प्रश्न नम्बर 7, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? अप्सन ए मानव वृद्धि, अप्सन बी मानव विकास, अप्सन सी मानव व्यवहार, अप्सन डी मानव गतिविधि। यसको सही अप्सन रहेको छ अप्सन बी मानव विकास। यसै गरी रहेको छ प्रश्न नम्बर 8, परिमाणको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? परिमाणको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? अप्सन ए परीक्षा, अप्सन बी मूल्याङ्कन, अप्सन सी मापन, अप्सन डी अवलोकन। यसको सही अप्सन रहेको छ अप्सन बी मूल्याङ्कन। यसै गरी रहेको छ प्रश्न नम्बर 9, थोरै शिक्षक तथा धेरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ? थोरै शिक्षक तथा धेरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ? अप्सन क कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यसको सही अप्सन रहेको छ अप्सन सी बहुकक्षा शिक्षण। यसै गरी रहेको छ प्रश्न नम्बर 10, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन? शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन? अप्सन ए शैक्षिक अभ्यास सुधार गर्न, अप्सन बी पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, अप्सन सी शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 11, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? Option A YouTube, option B Viber, option C Messenger, option D WhatsApp. यसको सही अप्सन रहेको छ अप्सन ए युट्युब। यसै गरी रहेको छ प्रश्न नम्बर 12, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी निम्न माध्यमिक तह, अप्सन सी आधारभूत तह, अप्सन डी माध्यमिक तह।
यसको सही अप्सन रहेको छ अप्सन डी माध्यमिक तह।